1 2 3 4 1 2 3 4 1।
खुब रहेछ, मनै पागल बनाउने रोग रहेछ।
हाँ।
Audio Jungle. Audio Jungle.
नमस्कार बा, सांगीतिक थारू खबर सुनके जत्रा फे बैठल हमार श्रोता और दर्शक हुक्र कसिन बाटी मजा हुइबी आशा बा। आज मैं फिर नयाँ म्युजिक भिडियो के शूटिंग के रिपोर्टिङ ले मैं आइगइल बाटो। यहाँ हमारे यहाँ भल्का में, हमारी सेरी भल्का में चाहिँ हमार शूटिंग होइटा। एमा डाइरेक्सन में हमार रमेश बिजुली बीसी बाटक से उसके हमारी मोडल हुकर फे पलीबाट मैं अपनी के बीच में अब थोड़ी पाछे डिटेल रूप में अपनी के बीच में बताइने बाटो। और चाहिँ म्युजिक भिडियो जत्रा फे शूट होइटा मैं क्लिप लेकर अपनी को देखना प्रयास करूँ। नमस्कार, फेरि पनि आज म यो सुटिङ क्रममै छु जो हाम्रो यो सेरी भल्का अहिले यो खोला नदीमा आउँदैछ सुटिङ हाम्रो नयाँ म्युजिक भिडियो। त यस सम्बन्धीमा चाहिँ म केही कुराहरू तपाईहरुको बीचमा चाहिँ सेयर गर्न चाहन्छु। म रिपोर्टिङको लागि आइसकेको छु। हाम्रो बीचमा सर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ सर, तपाईँहरू हुनुहुन्छ नि?
म पनि आरामै छु। हजुरको यो शुभ नाम बताइदिनु।
मेरो धनबहादुर थापा मगर छ। मेरो घर चाहिँ कान्ति डडेलधुरा हो।
ए हजुर
म विगत धेरै लामो समयदेखि गीत सङ्गीतमै काम गरेँ, तर म्युजिक भिडियोहरू छन्, तर मेरो लय शब्दमा मेरो पहिलो नै हो यो भिडियो।
हजुर। ए यो गीतको बोल के रहेको छ हाम्रो?
गीतको बोल मुसुक्क हाँसिदेऊ, चोखो माया मैसँग गाँसिदेऊ भन्ने छ सर।
ए यो यसमा यो लेखक यो लय शब्द हजुरकै छ कि कसको छ?
मेरो नै छ सर। यसको लय अनि त्यसपछि शब्दहरू सबै मेरो नै हो। अनि यसमा मलाई देवी घरती मगर दिदीले साथ दिनुभएको छ।
ए ए उहाँ लेडिज भोकलमा चाहिँ उहाँले चाहिँ साथ दिनुभएको छ।
हजुर, एकदमै।
ए हजुर पनि मोडलिङ गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ कस?
नाच्दैछु सर, मलाई एकदमै चासो। अब कस्तै घर परिवार गाउँ परिवारले यो मोडल पनि हो, अलिअलि डान्स पनि गर्छ भनौँ न।
ए हजुर।
गीत सङ्गीतमा काम गरिसकेपछि सबै कुराहरू गर्नुपर्छ भन्ने मेरो चाहना भएर
ए यहाँनिर हाम्रो यो नाच्ने मोडलदेखि लिएर को को हुनुहुन्छ उहाँहरूको नाम भन्न सक्नुहुन्छ?
उहाँ अहिले एकदमै चर्चामा रहेको गीत छ झुम्की भन्ने, त्यो गीतको एउटा हुनुहुन्छ, मोडेल हुनुहुन्छ उहाँ कैलाश नै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसपछि अर्को आर्जु थापा, जो मैले नै ल्याएको उहाँलाई, उहाँको एकदमै सम्भावना देखेर ल्याएको हो।
हजुर हजुर हजुर
अर्को मनिषा भन्ने हुनुहुन्छ, उहाँ तिनजना हुनुहुन्छ।
हजुर। मुख्य रोलमा चाहिँ उहाँ तिनजना नै हुनुहुन्छ।
हजुर, त्यसमा साथसाथै म पनि छु।
उहाँ पनि हुनुहुन्छ। उहाँ गायक, लेखन शब्द सबै उहाँ नै फेरि गर्दै हुनुहुन्छ, मोडलिङ पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अनि यो अहिले योभन्दा लगभग कतिवटा म्युजिक भिडियो तपाईँ खेलिसक्नु भएको छ?
मेरो दुईवटा छन् सर। अब राम्रोसँग खेलेको भने एउटा पन्जाबी गीत खेल्ने अवसर पाएको थियो, प्लस एउटा टाकान टुकुन हातमा रुमाल हल्लाउँदै भन्नेमा पनि मैले अब त्यसमा खेल्न त त्यति पाएन, त्यसमा म देखिन्छु ठाउँ ठाउँमा।
ए ए
अनि टेक्निसियन पार्ट सम्हालेको थिएँ त्यो गीतको मैले।
हजुर। यो लगभग तपाईँको कति समय भयो सर यसमा लाग्नुभएको यो साङ्गीतिक क्षेत्रमा?
गीत सङ्गीत मेरो नसा नसा रगत रगतमा भयो सर। बच्चैदेखि मेरो बुवा एकदमै गाउने, आमा पनि गाउनुहुन्छ, गाउँ परिवारहरू घर परिवारहरू सबै गीत गाउने होइन। मेलापात हुँदाखेरि, जस्तै गाउँमा बिहा व्रत हुँदाखेरि रातभरि दोहोरी गाउने, त्यो भएर पनि मलाई एकदमै गीत सङ्गीततिर धेरै चासो लाग्यो, धेरै रुचि लाग्यो।
हजुर
जस यो अवसर जुरेको छ होइन। मैले धेरै समयको धेरै वर्षको सङ्घर्षपछि एकदमै आर्थिक रूपमा सम्पन्न त होइन, तैपनि यता कोसिस गरिराखेको छु।
हजुर हजुर। अहिले यो म्युजिक भिडियो हाम्रो सुटिङ भइरहेको छ। यो कतिको गाह्रो अप्ठ्यारो हजुरलाई भइरहेको छ?
गाह्रो छ नि सर, अब घाममा त्यति सक्दिनँ है, तैपनि अब एउटा आफ्नो गीतको लागि राम्रो होस् भनेर, किनकि आफ्नो सबै लगानीहरू नै अहिले मेरो छ भनौँ न, सबै अडियोदेखि लिएर अहिले भिडियोसम्म, म्युजिक भिडियोसम्म।
हजुर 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 हजुर
त्यही भएर एकदमै आफ्नो काम राम्रो बनोस्, म्युजिक भिडियो राम्रो बनोस् अनि दर्शक श्रोताहरूले मन पराइदियो भन्ने आशा छ।
हजुर। हाम्रो यो चाहिँ सांगीतिक थारू खबर युट्युब च्यानल नाम हो। मैले चाहिँ रिपोर्टिङ बनाउने गर्छु म्युजिक भिडियोको।
हजुर,
यो भिडियो मार्फत हजुरहरूको प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने माया गरिदिनु होला, मेरो गीतलाई एकचोटि हेरिदिनु होला, हेरेर साथ दिनु होला। हजुरसँग एउटा यो हाम्रो भेट भयो, एकदम खुसी लाग्यो मलाई।
हजुर हजुर हजुर।
मन पराइदिनु हुनेछ भन्ने एकदमै आशा लिएको छु।
ए ल हुन्छ, मलाई नि एकदमै खुसी लाग्यो उहाँ सरसँग भेटघाट भयो र परिचय। मेरो नाम चाहिँ महेन्द्र चौधरी हो। अब साङ्गीतिक थारू खबर चाहिँ हाम्रो मेरो युट्युब च्यानलको नाम हो, अफिसियल आफ्नै हो। र यसमा चाहिँ अब यो रिपोर्टिङ आउँछ भनौँ, त्यो चाहिँ अब पछि सेयर नै हुन्छ युट्युबमा।
हजुर हुन्छ, हजुर हस् हस् हस्।
ल हस् त, हुन्छ। तर यहाँ जारी छ हाम्रो यता मरक मरक कम्मर हलाउँदै एकदम गजबको डान्स भइरहेको छ। हाम्रो यहाँनिर गुरु हुनुहुन्छ, आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ,
कस्तो भइरहेछ हाम्रो यो सुटिङ क्रम?
एकदम राम्रो सुटिङ भइरहेछ। छाइकन हाम्रो हुन त अब सबै नयाँ छन् होइन, राम्रो भइरहेछ काम, भइरहेछ धमाधम।
हजुर, धमाधम छ। गाह्रो अप्ठ्यारो के भइरहेछ अहिले?
गाह्रो अप्ठ्यारो अब त्यति छैन, अब त्यति गर्मी पनि छैन, ठिकै छ हुनु आज मौसम पनि होइन।
हजुर,
ल अनि बाँकी अब एकछिनमा कुरा गरौँ न त है, गाह्रो नमान्नु है त, पुरा फाइनल कुरा एकछिन पछि गर्नु।
ल हुन्छ हुन्छ। हजुर हजुर, हाम्रो क्यामराम्यान सर यता गणेश सर हुनुहुन्छ, एकदम मस्त भिडियो बनाउनुहुन्छ। ल हाम्रो दाजु के भन्न चाहनुहुन्छ?
ल फेरि
म के भन्न चाहन्छु भने सबैलाई माया गर्नु पर्यो होइन।
हजुर।
गर्मी त भइरहेछ, भोक पनि लागिरहेछ, तैपनि काम चाहिँ हुनु पर्यो है। म अहिले लाइट लगाइरहेको छु, अहिले हल्का बिजी छु।
ए ल ल ल
पोजिसन राम्रो बना नानी पछाडि क्यामेरा।
नमस्कार छ। अहिले हामी सुटिङको क्रममै छौँ। हाम्रो बिचमा हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, उहाँ गायक सर हुनुहुन्छ, उहाँसँग केही मिठो कुराकानी गर्नेछौँ। नमस्कार गुरु, आरामै हुनुहुन्छ?
नमस्कार, के छ? एकदम ठिक छ, आफ्नो सुनाउनुहोस्।
ए मेरो नि ठिक छ। यो म्युजिक भिडियो मार्फत तपाईँ जो एकदमै गर्दै हुनुहुन्छ, रमाइलो पनि भइरहेको छ। अरू श्रोता दर्शकहरूलाई यो के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकलाई हाम्रो यो गीत चाहिँ हाम्रो सरको आफ्नै युट्युब च्यानलको नाम के भन्छ,
DM music official.
DM म्युजिक official युट्युब च्यानलबाट आउने गीत हो यो। यो गीतलाई सबैले माया गरिदिनु होला, साथै हाम्रो कलाकार टिम सबैलाई सपोर्ट गर्नु होला र साथै हाम्रो सुदूर खबर युट्युब च्यानल उहाँको साङ्गीतिक थारू खबरलाई पनि सबैले माया गर्नु होला।
साङ्गीतिक थारू खबर।
अनि बाँकी हामी माया प्रेम बाँड्नेछौँ। यस गीतमा म डाइरेक्सन अनि उहाँको प्रोड्युसरमा काम भइरहेको छ, उहाँको प्रोड्युसरबाट, अनि उहाँले चाहिँ अभिनय पनि गरिदिनुहुन्छ। अनि यो गीतलाई गाएको उहाँले हो, देवी धरती मगरले पनि गाएको। एकदमै मिठो गीत। नानी हाम्रो नयाँ हो तर एकदमै राम्रो डान्स गर्दैछ। नानीलाई पनि एकदमै बधाई छ। आगामी कामहरूमा पनि यस्तै नानीले धेरै गरौँ। अनि यसमा हाम्रो चर्चित मोडल हाम्रो कैलाश कडायत अनि चर्चित मोडल हाम्रो मनिषा रावल पनि छ। अनि बाँकी काम भइरहेछ। आर्जु थापा मगर नानी पनि छ होइन। ल यो कामलाई सबैले माया गर्नु होला भन्न चाहन्छु, त्यही हो,
ए ल हुन्छ, एकदमै माया अनि साथ सपोर्ट गरिदिनु हाम्रो यो अतरिया सुदूर साइडको एकदमै राम्रो डाइरेक्टर उहाँ नै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यो रिपोर्टिङलाई चाहिँ हेरेर साथ सपोर्ट अनि यो म्युजिक भिडियोलाई पनि एकदमै माया गरिदिनु होला। यस्तै यस्तै हाम्रो सुटिङ रिपोर्टिङ भिडियो म लिएर हजुरहरूको माझमा आउने नै छु। अझै हाम्रो बाँकी नै छ, अझ
बाँकी नै छ।
धेरै बाँकी छ।
धेरै बाँकी छ, फेरि हामी जोड्नेछौँ क्यामेरासँग। ल हस्,
धन्यवाद।
नमस्कार छ। हाम्रो यो साङ्गीतिक थारू खबर युट्युब च्यानलमा हामी अहिले सुटिङको क्रममै छौँ। यो भल्का एरियामा, यो भुटिया खोलामा हाम्रो बिचमा एकदम दुईजना मोडलहरू हुनुहुन्छ, एकदम ब्युटिफुल, क्युटी, ब्युटी सबै हुनुहुन्छ।
ब्युटिफुल हुनुहुन्छ, तैपनि मैले रिफ्लेक्टर लाइट लगाएर फेरि ब्युटिफुल।
उहाँसँग म छोटो मिठो कुराकानी गर्न चाहन्छु। दुवैजनालाई नमस्कार छ, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आरामै।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम आरजु थापा मगर।
आरजु थापा मगर।
हजुर।
कस्तो भइरहेको छ यो सुटिङ क्रममा?
यो चाहिँ फर्स्ट अनुभव भनौँ न, एकदम रमाइलो भइरह।
ए रमाइलो भइरहेछ।
सो धेरैजनासँग भेट्न पाइयो।
ए त्यस्तो गाह्रो त्यस्तो के भइरहेछ?
सुरुमा गाह्रो भए पनि ठिकै छ, पछि।
मनिषा रावल लजाएर हेर्नु न।
ए ल हुन्छ। हाम्रो मनिषाजी हुनुहुन्छ, उहाँसँग पनि परिचय खुलाउन चाहौँ है, पाऊँ। अब धेरै जसोलाई लाग्छ उहाँ चाहिँ कुन ठाउँबाट हुनुहुन्छ जस्तो लाग्छ नि त मनमा श्रोता दर्शकहरूलाई।
हो।
फेरि पनि ल नमस्कार छ, आरामै हुनुहुन्छ?
नमस्ते। ठिक छु।
हजुरको शुभ नाम बताउनु न।
मेरो नाम चाहिँ मनिषा रावल हो।
ए, हजुरको बसाइ कुन ठाउँमा हो?
म चाहिँ धनगढी उता क्याम्पस रोड बस्छु।
ए, अहिले यो म्युजिक भिडियो क्षेत्रमा कहिलेसम्म लगभग समय कति भयो भनौँ होइन?
समय त मेरो 6-7 वर्ष भइहाल्यो, तर मैले बिचमा ब्याक बसेको थिएँ, म्युजिक भिडियो नगरेर जब गर्थेँ, त्यही भएर फेरि ब्याक गरेको चाहिँ 1 इयर पुग्न लाहा, पुगेको छुइनँ, 2 महिना बाँकी छ 1 वर्ष पुग्न।
हजुर, यो साङ्गीतिक क्षेत्रमा हजुरलाई कस्तो लाग्दैछ यो सुटिङको क्षेत्रमा यो म्युजिक भिडियो खेल्न पाउँदा?
एकदमै राम्रो, मलाई पहिल्यैदेखि कला संस्कृति भन्ने चाहिँ एकदमै राम्रो लाग्थ्यो, अब खेल्नै पाउँदा त झनै राम्रो लागिरहेछ।
ए, धेरै जसो उहाँ चाहिँ हाम्रो देउरा गीतमा देख्नुहुन्छ, देउरा गीतको एकदमै प्रेमी होइन। हाम्रो डाइरेक्टर हाम्रो रमेश सर उहाँ नै हुनुहुन्छ, हाम्रो सुदूरको यता सान पनि उहाँ नै हुनुहुन्छ, हाम्रो होल टिम यतै हुनुहुन्छ, हाम्रो क्यामेरादेखि लिएर गरे सर उहाँहरूलाई चाहिँ एकदमै यो भिडियो मार्फत एकदमै चाहिँ कङ्ग्रेचुलेसन छ। अझै राम्रो राम्रो भिडियोहरू बनाउँदै गर्नुहोला मेरो तर्फबाट, यो साङ्गीतिक थारू खबर युट्युब च्यानलको तर्फबाट। र हामी फेरि पछि कुरा गर्दै गरौँला, अहिले चाहिँ भिडियो यति नै गरौँ।
ल ल हस्।
यति नै गरौँला।
ल फेरि पनि नमस्कार छ। अहिले हामी यो नयाँ म्युजिक भिडियोको सुटिङको क्रममै छौँ हाम्रो यो सेरी भल्कामा। अहिले बजारमा म्युजिक भिडियो एकदमै धमाधम रिलिज हुने कार्यक्रम चालु नै छ। तैपनि उहाँ पछिल्लो समयमा जो पहिला नै रिलिज भइसकेको झुम्की गीत जो हजुरहरूलाई थाहा छ र अहिले एकदमै चर्चामा छ, उहाँको मोडेल चाहिँ हाम्रो यहीँ हुनुहुन्छ। उहाँसँग केही छोटो मिठो कुरा गर्ने भनेर चाहिँ हामी यहाँ छौँ। नमस्कार सर।
नमस्कार, thank you so much हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरको यो शुभ नाम भनिदिनु न एकचोटि फेरि।
मेरो नाम कैलाश कठायत होइन, घर यतै लालपुर नै भयो, पहाड जन्मघर डोटी।
हजुर हजुर हजुर।
अब म्युजिक भिडियो गर्दैछौँ। यता चाहिँ आज पहिलोचोटि यहाँ सुदूरपश्चिम, यता चाहिँ अब डोटीतिर त गरिरहेको थियौँ, यता कैलालीको लागि चाहिँ पहिलोचोटि आज यो अवसर मिल्यो, त्यसको लागि खुसी नै।
पहिलोचोटि। हजुर। ए, कस्तो भइरहेछ हाम्रो यो सुटिङ?
एकदम रमाइलो भइरहेछ। अब यतातिर पहिलोचोटि सुटिङ गरेर उतातिर गरिरहेकै थियौँ होइन, यतातिर गर्दा चाहिँ हाम्रो रमेश सरसँग काम गर्न पाइयो।
हजुर हजुर
विशेष गरी यो कार्य सहकार्यमा जोडाइदिनु हुने मेरो दाई, आदरणीय दाई गणेश साउद दाई, उहाँको कारणले जोड्न पाएको, एकदम रमाइलो भइरहेको छ।
हजुर। ए ल ठिक छ, एकदमै हामी खुसी नै छौँ।
हजुर
हाम्रो जतिजना श्रोता अनि मित्रहरू हुनुहुन्छ जो तपाईँको भिडियो अरू तपाईँको फ्यान पनि हुन सक्छन् होइन, यतिको अब झुम्की एकदमै चलेको गीत अहिले, उहाँहरूलाई तपाईँ यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सबैजनालाई धेरै धेरै धन्यवाद। आजभन्दा 6 वर्ष पहिला हामीले त्यो गीत गरेका थियौँ, जुन गीत अब त्यति बेला ठिकठाकै चलिरहेको थियो। पछिल्लो समय दसैँ तिहारको माहौलमा एकदमै मन पराइदिनु भयो। एभरेस्ट ग्यालरीमा फुल भिडियो रहेको छ, हेरिदिनु होला। टिकटकमा, रिल्समा, युट्युबहरूमा धेरै मन पराइदिनु भएको छ। Thank you so much. जसरी झुम्कीलाई मन पराइदिनु भएको छ, आगामी कार्यहरूलाई पनि त्यसरी मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ, आशा छ। र सहित आजको गीतलाई पनि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु सर।
ए ल हुन्छ, हामी यो छोटो मिठो कुराकानी हामी यतिकैमा राख्नेछौँ। हाम्रो भिडियो अझै सुट हुन बाँकी नै छ, अब त्यो भिडियो अब हेर्दै गरौँला।
बाँकी छ।
ठिकै छ, हस् त, नमस्ते।
हस्, thank you.
हामी यो सुटिङ सँगसँगै अब यो रेस्टको टाइममा खाना खाँदैछौँ। हाम्रो मोडलहरू यता हुनुहुन्छ। हेलो सर, के छ तपाईँ घर कस्तो भइरहेछ? रमाइलो छ होइन?
खाना खानु तपाईँले?
हजुर खाएछ। हाम्रो यो ब्युटिफुल
पिकनिक चल्दैछ हाम्रो सुटिङ भन्दा नि मजा आइरहेको
आज त सुटिङ सँगसँगै पिकनिक पनि भइहाल्यो।
छ। अरे सब व्यवस्था मिलाउने उता मासु चोर्दै
हाम्रो क्यामराम्यान, हाम्रो ह्यान्डसम ह्यान्डसम हाम्रो गायक सर, हाम्रो यो मोडलहरू हुनुहुन्छ।
है, हाम्रो ह्यान्डसम दाइ है।
एकदम रमाइलो छ। हामी खाना खाँदै रमाइलो गर्दै। ल ठिक छ।
पानी हाल्यो होला।
कस्तो भइरहेछ हजुरलाई?
एकदम वरिपरि
वरिपरि बसाएर ब्युटिफुल मोडल राखेर वरिपरि थालमा मासु भात।
वरिपरि मोडलले राख्न पाएछ होइन?
भुइँमा माटो लाग्छ भनेर
ए
एउटा
ल
अहिले के बजे?
ल ठिक छ।
खाना
ल भाइलाई के छ?
एकदम बेस्ट, रमाइलो छ।
रेस्ट। ओइ खायो खायो। ए
1 2 3 4 1 2। अब।
सुटिङकै क्रममा छौँ। आजको हाम्रो यो सुटिङ क्रम लगभग हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। हाम्रो एकजना यहाँनिर दाजु हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्छु।
हस् त नमस्ते, म डेभिड एचडी होइन।
हजुर,
अब भन्दाखेरि लगभग हाम्रो सुटिङ सिद्धिने भइसकेको छ, एक घन्टाभित्रै सिद्धिने लगभग भइसकेको छ। त्यसै गरी सबैजनाले माया गरिदिनु होला होइन। हाम्रो उहाँ चाहिँ च्यानललाई के साङ्गीतिक थारु खबर हाम्रो च्यानल छ युट्युब, उहाँलाई माया गरिदिनु होला।
साङ्गीतिक थारु खबर।
लगत्तै केही दिनमै हाम्रो आज सुटिङ हुन बित्तिकै केही दिनमै उहाँको च्यानलमा आउँदै हुनुहुन्छ, अनि माया गरिदिनु होला सबैजनाले। ल त है, ल नमस्ते।
ल हस् ल।